त्यो व्यक्तिलाई सम्मान गरेर संसारको सबै प्राणीहरूलाई साथी मिलाइदिएको। रोग टेन्सन हटाइदिएको।
टीका लाउने बेलामा बल्ल उ गर्ने के बाबु? टीका लाउने बेलामा बल्ल।
आइदिएन।
यसो राख्दा चाहिँ के भित्र?
भित्र, भित्र।
यसलाई भित्र हाल्ने?
होइन, राजशङ्करले।
ल, ल, सब खाना खानु।
सिटमा बस्नु भएको छ। त्यसको पछि अब हाम्रो चौरासी पूजाको सानो दूरी कायम गरिकन अलिकति भिन्दै भिन्दै गएपछि त बस्दिनँ होला। म कसैले सक्छ, तपाईँको कुरै छ भने एकदम हल्कासित कुरा गर्नु र हल्का नगरिदिनु, हल्ला नगरिदिनु होला। र सबै आफ्नो आफ्नो मान्नुपर्ने, अहिले दुनियाँमा कोरोना भाइरसको रोग आइरहेछ, त्यो सबैलाई थाहा छ। त्यसको लागि 25 जनाभन्दा धेरै मान्छे जम्मा नहुने भन्ने जानकारी गइसकेको छ। त्यसैले तपाईँहरू आफू आफै विचार गरेर दूरी कायम गरेर बसिदिनु होला। यदि तपाईँहरू साह्रै नै डर लाग्छ भने हाम्रो मूल घरको माथि टर्च छ, ढलानमा गएर बस्न सक्नुहुन्छ, कुर्सी छ, कुर्सी लगेर बस्न सक्नुहुन्छ। र अझै पनि तपाईँहरू डरै हुन्छ भने भैँचामा अगाडि हाम्रो मूल घरको अगाडितिर प्राङ्गण छ, त्यसमा बसेर सुन्नुहोला। र अब केही छिनमा हाम्रो कप्तान धर्मसिंह गुरुङ र कप्तानी कृष्ण गुरुङको चौरासी पूजाको पाठ प्रारम्भ हुन्छ। धन्यवाद।
नमस्कार। अहिले पूजा गर्न दुवैजनालाई आशीर्वाद दिनुहोला। लाइनबद्ध बसेर त्यहाँ जानुहोला र होल्ड गर्नुहोला। मैले भन्नुभन्दा तपाईँहरू त्यही भएर आजको दिनमा हाम्रो क्याप्टेन धर्मसिंह शाह अनि क्याप्टेन कृष्ण गुरुङको चौरासी पूजामा आउनुहुने अन्य सम्पूर्ण परिवारलाई म फेरि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया अझै पनि टाइम गरेर आफू आफै विचार गर्नुहोला। मैले भन्नु राम्रो हुँदैन, आफैले विचार गर्दा राम्रो हुनेछ। अहिले दुनियाँमा कोरोना भाइरसको रोग तीव्र गतिले बढिरहेको छ। यो रोगले अहिले एकदमै कोरोना भाइरसको रोग एकदमै बढिरहेको छ। त्यसैले गर्दाखेरि कृपया तपाईँहरू सतर्क हुनुहोला।
उहाँको मार्फतबाट हामीलाई आजसम्म 84 वर्षसम्म बाँच्नुको, होइन, यो पुण्य फल पायो। फेरि पनि, होइन, यो पुण्य र आफ्नो पुण्य सब यस्तो राम्रो आशीर्वाद है।
घ्याङ्जा गुम्बालाई
ཨོཾ་པུණ්‍ය པུණ්‍ය མ་ཧཱ་པུණ්‍ය ཨ་པ་རི་མི་ཏ་ཨ་པ་རི་མི་ཏ་པུණ්‍ය ཛ་ན་སམ་པ་ར་བུ་ཨོཾ་སརྦ་སංསྐཱ་ར་པ་རི་ཤུདྡྷ་དྷརྨ་ཡ་ག་ང་ན་སམ་བུདྡྷ་སརྦ་བེ་ད་མ་ཧཱ་ན་པ་རི་ཝ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཨ་པ་རི་མི་ཏ་ཨཱ་ཡུ་ན་སུ་པུණ්‍ය ཛ་ཛ་ག་ཏ་ཨ་ཏ་སམ་ཡ་སམ་བུདྡྷ་ཡ་དང་པུණ්‍ය པུණ්‍ය མ་ཧཱ་པུණ්‍ය ཨ་པ་རི་མི་ཏ་ཨ་པ་རི་མི་ཏ་པུණ්‍ය་སམ་པ་ར་བུ་ཨོཾ་སརྦ་སංསྐཱ་ར་པ་རི་ཤུདྡྷ་དྷརྨ་ཡ་ག་ང་ན་སམ་བུདྡྷ་སརྦ་བེ་ད་མ་ཧཱ་ན་པ་རི་ཝ་རེ་སྭཱ་ཧཱ། ཨོཾ་ན་མོ་བྷ་ག་ཝ་ཏེ་ཨ་པ་རི་མི་ཏ་ཨཱ་ཡུ་ན་སུ་པུණ්‍ය་སིདྡྷ་དྷ་ར་ཏ་ཏ་ག་ཏ་ཨ་ར་ཧ་ཏེ་སམ་ཡ་སམ་བུདྡྷ་ཡ།
फेरि भन्ने?
यहाँ, किताब।
अझै पनि दोहोरो म भन्न चाहन्छु, घ्याङ्जा गुम्बालाई 84 पूजा कर्ताको तर्फबाट रु 50,000 रुपियाँ प्रदान गरिसक्नु भएको छ। उहाँहरूलाई सबैलाई, परिवारलाई धन्यवाद दिन चाहन्छु।
नयाँ गुम्बाको 1 लाख।
धन्यवाद। अब कृपया पहिला सुरुमा 84 वर्ष पुरा गर्छ। त्यही हुँदै लाइन लाइनबद्ध गरेर आफ्नो आफ्नो दूरी कायम गरेर
उताबाट जानु न।
वाङ थाप्नु होला। म सबैलाई हार्दिक अनुरोध गर्दछु। अहिले तपाईँहरूले भिड नगरिदिनु होला।
सिनियर मान्छे भन्दा यो 84 वर्ष पुगेको।
त्यो तपाईँहरूलाई सिकाउनु जरुरी छैन। एकदम लाइनबद्ध भएर बसिदिनु होला। धन्यवाद। दिन राम्रो छ। दिन एकदमै जाडो पनि छैन, न्यानो पनि छैन। जाडो भए पनि न्यानो भए पनि आज हामीलाई 84 पूजाको कार्यक्रममा एकदम खुसीको कार्यक्रम हो यो। उहाँहरू पूर्ण जन्मदेखि 84 वर्ष पनि काटिसक्नु
उताबाट बनाएर ल्याउँछु भनेर यहीँ रेडी छ।
र
होइन, यसो गरेको चाहिँ आफू आफू यसो यसो लाउन।
र अझै पनि उहाँको लामो आयु होस्, दीर्घायु होस्, चिरञ्जीवी आयु होस्, सबै हाम्रो गाउँको मठमन्दिरहरू, कुलदेवता, कान्छीवाला माईले उहाँको परिवारलाई सधैँ सधैँ रक्षा गर्नुहुन्छ र उहाँको स्वास्थ्य दीर्घायु, चिरञ्जीवी होस् सधैँ। अझै पनि तपाईँहरू कतै घरको ढलानमा मैतला dining hall, kitchen अनि हाम्रो मूल घरको अगाडिपट्टि प्राङ्गणमा तपाईँहरूले सुन्नुभएको छ भने अहिले वाङ दिने कार्यक्रम चालु भइरहेछ। कृपया तपाईँहरू जहाँ भए पनि यहाँ गुरु रिम्पोछेबाट वाङ थाल्न आउनुहोला।
फेरि पनि नमस्ते। अझै तल भए तलतिर प्राङ्गणमा छ भने कृपया तपाईँहरू अहिले वाङ थाप्ने ठाउँमा कृपया तपाईँहरू चाहिँ आएर वाङ थाप्नु होला। वाङ थाप्नुको मतलब सायद जति हो। कुशल गुरुङलाई फुलको गुच्छ दिएर सम्मान गरिदिनु हुनमा हाम्रो परिवारको कोषाध्यक्ष राम भक्त गुरुङलाई आह्वान गर्दछु। जानुहोस्।
गुरुको एसिस्टेन्ट हो।
ल, ल।
अलि यता बस्नु।
ल, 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 धन्यवाद।
म त अब तपाईँहरूले
नमस्ते। अझै पनि त्यहाँ अलिकति हुल भइरहेको छ। कृपया पालो पालो जानुहोला, हुल नगरिदिनु होला। नम्बर आउँछ तपाईँको। आज हाम्रो दिन यही अवदान र अवदानीको 84 पूजामा पास गर्ने हो। हुल नगरिकन बस्दिनु होला। अब 84 वर्ष कर्ताबाट आर्थिक सहयोगको दान सर्वप्रथम तान्चोक परिवारको अध्यक्ष, कोषाध्यक्ष सुब्दार राम भक्तलाई दानको रकम ल्याइदिनु उहाँलाई हार्दिक दानको रकम 20,000 जानुहोस्। त्यसै गरी तान्चोक परिवार आमा समूहबाट परिवारलाई रु 20,000 रुपियाँ सिम्पानी समाजको अध्यक्ष जानुभएर ग्रहण गर्नुहोला।
एउटै हो, अनि रातो
पुगाएको छु।
सिम्पानी आमा समूह।
सिम्पानी आमा समूह 15,000 रुपियाँ। सिम्पानी समाज 20,000 रुपियाँ।
पाउनु न, सिम्पानीको नाम आज।
सुगति गुम्बा 20,000 रुपियाँ। लिप गुम्बा, धम्पुस परिवार 20,000 रुपियाँ। धम्पुस आमा समूह 15,000 रुपियाँ। कृपया धम्पुस परिवारको आएर तपाईँको 20,000 रुपियाँ, आमा समूहको 15,000 रुपियाँ लिएर दान गरिदिनु होला। धन्यवाद।
तपाईँको मोनास्ट्री पनि धेरै छ।
त्यसपछि म सुरु वर्षमा 2020मा, सुरुमा चाहिँ अस्ट्रेलिया थिएँ, त्यसपछि युरोपमा थिएँ।
20मा।
अझै पनि म भन्छु, कोही छुटेछ भने तान्चोक परिवार 20,000 रुपियाँ, तान्चोक परिवार आमा समूह 15,000 रुपियाँ, तान्चोक परिवारको चेलीबेटी 15,000 रुपियाँ, सिम्पानी समाज 20,000 रुपियाँ, सिम्पानी समाज आमा समूह 15,000 रुपियाँ, गुम्बा तर्फ याम्दी गुम्बा 50,000 लगाइसक्नुभयो।
त्यसपछि
नयाँ निर्माण गुम्बा घलेल 1 लाख रुपियाँ, सुगति गुम्बा 20,000 रुपियाँ, दीप गुम्बा 20,000 रुपियाँ, गुप्ती लामा गुम्बा सारङकोट 20,000 रुपियाँ, पाउँदुर गुम्बा पाउँदुर 50,000 रुपियाँ, धम्पुस परिवार 20,000 रुपियाँ, धम्पुस आमा समूह 15,000 रुपियाँ। कृपया कोही छुट्नु भएको छ भने आएर तपाईँको आर्थिक दान ग्रहण गरिदिनु होला। धन्यवाद। पनि मात्र कर्तव्य आफ्नै जिम्मामा राख्नु होला। कोही आउनु भने उहाँलाई हस्तान्तरण गरिदिनु होला। धन्यवाद। आफ्नो आफ्नो परिवारको नाम सुन्नुहोस्। तान्चोक परिवार 20,000 रुपियाँ, तान्चोक परिवार आमा समूह 15,000 रुपियाँ, तान्चोक परिवारको चेलीबेटी आउनु भएको छ भने 15,000 रुपियाँ, 15,000 रुपियाँ। गुम्बातर्फ याम्दी गुम्बा भइसक्यो, नयाँ निर्माण गुम्बा घलेल भइसक्यो, सुगति गुम्बा कोही छ भने आएर गुम्बा 20,000 रुपियाँ, पाउँदुर गुम्बा पाउँदुर 50,000 रुपियाँ, माइला लामा, धम्पुस परिवार 20,000 रुपियाँ, धम्पुस आमा समूह 15,000 रुपियाँ। फेरि आउनु भएको छ, तपाईँहरूको आर्थिक दान ग्रहण गरिदिनु होला।
मैले चाहिँ धरो दिएँ है।
धरो दिनुभयो। गुरुको भन्दा पनि डर लाग्दो है।
कडा, कडा।
चित्त नपरेर अनि।
4 23 7 18।
मामा, मामा ससुराहरू, लामा गुरु मामा ससुराहरू। तपाईँले बाबालाई मात्रै छुनु, एकजना लगाइदियो हुन्छ कि मम्मी? बाबालाई छुनु मात्रै भइहाल्छ कि। दुःख गरेर चाहिँ अर्को कलर के। म्यानेजिङ डाइरेक्टर म हो कि।
100 वर्ष पार्नु भएर फेरि 100 वर्षको वर्षगाँठ पनि हामी यतै मनाउने है त। एकदम दीर्घायु भएर तपाईँ।
टिका लगायो।
आराम। चन्द्रमान जस्तो राम्रो। हजुरको चाहिँ कति वर्ष पुग्नुभयो?
यताबाट नआइदिए त्यो।
होइन, त्यो मात्रै लिनु, लिनु, दान दिनु, बाबाले।
Long life. Captain है।
नेपालको भएर
सबैको इच्छा पुरा गर्ने होस्। धन्यवाद।
है, दीर्घायु पूजाबाट एकदम सुस्वास्थ्य, दीर्घायु, शान्ति र सन्तोष छाओस् दम्पतिलाई है, नानीलाई
ल, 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 फेरि पनि नमस्ते गर्नु बन्यो। कृपया तपाईँहरू चाहिँ अहिले उहाँको चौरासी पूजाको कृपया तपाईँहरूलाई तल पाउनु अनि मात्र भएर अब पूजा फर्किनु भएको लामा गुरुहरूलाई सबैलाई धन्यवाद। ल, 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 आजको हाम्रो तपाईँहरू ढुक्क भएर बस्नुहोला। अहिले रेवती गुरुको बिर्ती सवारी हुँदैछ। कृपया उहाँलाई बाई बाई गर्नुहोला।
के तपाईँ कसको हो?
हजुर, ठिकै छ त। होइन? ल, ल, अझै पनि कोही बाँकी हुनुहुन्छ भने आउनुहोस्। आशीर्वाद ग्रहण गर्नुहोला, आशीर्वाद थाप्नुहोला। चौरासी पूजाकर्ताबाट नआत्तिकन, टाइम धेरै छ अझै।
यता नआउनु, उता सिधा सिधा थाप्ने क्या, हो, त्यो उहाँ बुवा भन्नु, सिधा दुवैजनालाई यता लाग्ने।
भगवान बुद्धले कल्याण गरोस्, जय जयकार होस्, सबभन्दा ठुलो निरोगी। भगवान बुद्धले कल्याण गरोस्, यसरी नहुने, यसरी निरोगी होस् अनि जय जयकार होस् अनि मल्लाटिको। भगवान बुद्ध निरोगी होस् है, निरोगी होस्, मल्लाटिको। भगवान बुद्धले कल्याण गरोस्, निरोगी होस्, जय जयकार होस्। जय जयकार होस्, मल्लाटिको होस् है।
ल, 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 छोरा। ल, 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 छोरा, आउनुहोस् अब यहाँ है।
भगवान बुद्धले कल्याण गरोस्, जय जयकार होस्, निरोगी होस्, मन्ने आँटेको पुगोस् है।
बुवा छेकियो।
निरोगी होस्। निरोगी होस्, सबभन्दा ठुलो मन्ने आँटेको पुगोस्, निरोगी माथि निरोगी होस्।
नमस्ते। अझै घन्टाका माथि आएर आशीर्वाद दिनुहोला। 84 पूजा।
निरोगी होस्, बुद्धले कल्याण गरोस्, जय जयकार होस्, मन्ने आँटेको होस्, निरोगी माथि निरोगी होस्। बुद्धले कल्याण गरोस्, निरोगी होस्, मन्ने आँटेको होस्। निरोगी माथि निरोगी होस्, मन्ने आँटेको होस्। मन्ने आँटेको होस्, निरोगी होस्। भगवान तपाईँलाई भगवान बुद्धले कल्याण गरोस्, जय जयकार होस्, सब भाग्यमानी माथि भाग्यमानी भएछ, निरोगी बनोस्, जय जयकार बनोस्। भगवान बुद्धले कल्याण गरोस्, जय जयकार होस्, निरोगी होस्, निरोगी माथि निरोगी होस्। भगवान बुद्धले कल्याण गरोस्, जय जयकार होस्, मन्ने आँटेको होस्, निरोगी माथि निरोगी होस्। भगवान बुद्धले कल्याण गरोस्, जय जयकार होस्, मन्ने आँटेको निरोगी होस्, मन्ने आँटेको धन्यवाद। भगवान बुद्धले कल्याण गरोस्, निरोगी होस्, जय जयकार होस्। कल्याण गरोस्, जय
ल, ल, आउनुहोस् अझ यहाँ ग्रुप फोटो।
सबैले खान मिल्ने हो।